युवाहरू त्यो राजनीतिमा संलग्न हुन सकेन भने कुनै पनि त्यो, त्यसैले युवाहरूलाई राजनीति चाहिन्छ। यदि राजनीति छैन भने तपाईँहरूले के गर्नु, समय अनुसार हुन्छ, तर हाम्रो अधिकार लडेर खोसेर माग्नुपर्छ, ठोक लगाउनु होला। यदि युवाहरूले ठोक लगाएन भने भोटखोला युवा सङ्घ गठन हुनु भनेको एउटा गर्वको कुरा हो। किन भन्दाखेरि युवाहरू भोटखोलाको मात्र नभएर सिङ्गो मुलुकको एउटा शक्ति हो। त्यो शक्ति, फेरि त्यो शक्तिमा एउटा खुराक चाहिन्छ। त्यो खुराक छैन भने त्यो शक्ति कुनै वर्षको लागि त्यो बिलिएर भएर जान्छ। त्यो खुराक भनेको के हो? त्यो शक्तिलाई खुराक दिने भनेको विचार हो। त्यसै मैले बारम्बार भन्ने गर्छु, युवाहरूलाई विचार र शक्ति, शक्ति र विचार नौ र मास जस्तै हो। यदि त्यो शक्तिसँग विचार मिलेन भने यो कुनै पनि लक्ष्य पुग्न सक्दैन। अघि युवा हिमालय सरी भोटखोला युवा सङ्घले के भन्नुभयो भन्दाखेरि भोटखोला युवा सङ्घ चाहिँ कुनै राजनीतिसँग, कुनै धर्मसँग, कुनै जातिसँग आबद्ध नभएर, मतलब भन्नाले त्योभन्दा माथि उठेर काम गर्ने भन्नुहुन्छ। तर राजनीति भनेको चाहिँ यो देशको, यो मुलुकको निर्धारण गर्ने एउटा यन्त्र हो। युवाहरू त्यो राजनीतिमा संलग्न हुन सकेन भने कुनै पनि त्यो अर्थ हुँदैन, त्यो औचित्य साबित हुँदैन। त्यसैले त्यो सँगसँगै हामी मानिस भनेको यो संसारको सर्वश्रेष्ठ प्राणी हो। त्यसैले मानिसलाई अरस्तुले भनेको छ, मानिस राजनीति प्राणी हो। त्यसैले युवाहरूलाई राजनीति चाहिन्छ। यदि राजनीति छैन भने तपाईँहरूले के गर्नु सक्नुहुन्न। तपाईँ युवाहरूलाई म भन्न चाहन्छु, भोटखोलाको विकृति, विसङ्गति, भ्रष्टाचार त्यो सँगसँगै अधिकारको सवालहरू कुरा गर्नुपर्छ तपाईँहरूले। किन भन्दाखेरि पहिला हामी हिलेबाट नुन बोकेर खान्थ्यो, आज त्यहाँ नुन हटियामा आउँदैछ, गोलामा आउँछ। त्यो विकास भनेको समय अनुसार हुन्छ, तर हाम्रो अधिकार लडेर खोसेर माग्नुपर्छ हामीले। त्यो अधिकारहरू के के हुन्, राज्यबाट वञ्चित गरेको अधिकार के के हुन्, तिनीहरूको लागि युवाहरू लड्नुपर्छ। र म के भन्न चाहन्छु भन्दा युवाहरूलाई भोटखोलाको के भन्छ पाङ्गोको थुङ्जिमा खोला, खेचा खोला र माथि सेक्सियाको माथि काली खोला, नागोसेको के अरे त्यो घट्टा खोलामा चारवटा पुल मेरो पहलमा परेको छ। त्यसको लागि पालिकामा 20 लाख रुपियाँ बजेट सिलिङ पनि गइरहेको छ त्यसको डिपिआरको लागि। यसको लागि चाहिँ तपाईँहरू म जान सक्दिनँ, तपाईँहरू युवाहरूले त्यहाँ ठोक लगाउनु होला। यदि युवाहरूले ठोक लगाएन भने भ्रष्टाचार गर्छ भने युवाहरू मिलेर समातेर कालो मोर्चा दल्ने कुट्नेसम्म गर्नु सक्नुपर्छ युवाहरूले। तर त्यो विचारबाट निलिस भएर त्यो विचार जुन विचार यस्तो खालको बनाउने विचार हुनु पर्यो, त्यसै एउटा त्यो सङ्घ बनाएर काम छैन। तपाईँहरू एउटा राम्रो विचारको राजनीतिक दलसँग पनि आबद्ध हुनु जरुरी छ। किनभने सिङ्गो मुलुक, मैले अघि भने सिङ्गो मुलुक भोटखोला मात्र नभए सिङ्गो मुलुक नै राजनीतिले कता जाने त्यसले बनाउने हो। स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, रोजगारको सवालमा, हरेक कुरामा राजनीतिले चेतना गर्छ। त्यसैले तपाईँहरू राजनीतिसँग आबद्ध हुनु जरुरी छ। र तपाईँहरूको यो चेत पनि खुलाउनुपर्छ, स्व अध्ययन गरेर अध्ययन गर्नु पर्यो। त्यसैले एउटा मास्टर गरेको छु भनेर हुन्छ, उसको चेतमा त्यो मास्टर भनेर तल गिरेको भयो भने त्यो कुनै पनि काम हुने छैन। र फेरि पनि यहाँलाई म अन्तिममा धेरै धेरै शुभकामना छ, राम्रो र सत्यको बाटोमा जानु, कुनै दिन हामी लक्ष्य पुग्न सक्छ। यति भन्दै आफ्नो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।